सखर है, दही र सखर हामीले मोल्यौँ। यसको सखरको ठाउँमा हामीले हनी पनि युज गर्न सक्छौँ। यसमा हामीले फ्रुट्सलाई पनि मिलाउन सक्छौँ। अहिले हामीले पछि यहाँ फ्रुट्स पनि मिलाएका छौँ। एक त भोजन
खिच्नु है भन्छ।
चलाएको लाइभ नभएर हामीहरूको टिम हाम्रो लाइभ भनेर चलेको छ।
बाँदरले पहाड उचालेर हनुमान भयो, ढुङ्गा मन्दिर पसेर भगवान भयो।
सधैँभरि हाम्रो जय होस्।
टेम्पो मेरो माया हेर्दा नि एक टेम्पो।
दही र सखर है, दही र सखर हामीले मोल्यौँ। यसको सखरको ठाउँमा हामीले हनी पनि युज गर्न सक्छौँ। यो चाहिँ मिठो स्वादिष्ट बनाउनको लागि र यो बिहानको समय यसमा हामीले फ्रुट्सलाई पनि मिलाउन सक्छौँ। अहिले हामीले पछि यहाँ फ्रुट्स पनि मिलाएका छौँ होइन। फ्रुट्स अलिक थप्न पायो भने हुन्थ्यो है। एक त भोजन भोक मिठो भनिन्छ, भोक लाग्यो।
सर त उठिसक्छ त, सर पनि अघि भिडियो खिच्नु है भन्छ।
झापाबाट आएको
है, हो नि बिचरा। ठिक छ नि, यो त रमाइलो नि है।
हो, सर्वप्रथम चाहिँ म मेरो ममताई माता आमालाई नै नमन गर्न चाहन्छु। गुरुलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु। चलाएको लाइभ नभएर हामीहरूको टिम हाम्रो लाइभ भनेर चलेको छ, जसमा हाम्रो जीबी सर होइसिन्छ र गङ्गा गुरु, उहाँहरू दुईजनाले नै मलाई अहिले झन् बढीमा ऊर्जा थपिएको छ। धेरै मेरो जिम्मेवारीहरू उहाँले लिनुभएको छ। के भनौँ, सुरुवात गर्दाखेरि अलिकता हुनेछ। मलाई योगमा डोर्याउँदै डोर्याउँदै त्यही योग सेन्टरमा पुर्याउनु नै मेरो श्रीमानज्यू। रोगबाट समस्या भयो नि मेरो शरीरमा, रोगबाट पीडित भएँ। त्यति बेला भर्खरै भर्खर हाम्रो चन्द्रमणि गुरुले को चाहिँ संस्था आश्रम दर्ता भएको थियो र केही वर्ष, त्यसको एक वर्ष अगाडि मात्रै होला सायद, मलाई योगमा जाउँ, त्यहाँ चाहिँ आश्रम खोलेको छ, योग गर्नुपर्छ भन्दाखेरि चाहिँ म त यसै राम्री छु, स्लिम छु, मलाई रोग छैन, म यति धेरै काम गर्छु, यति एक्टिभ छु म, मलाई किन योग गर्नु पर्यो, यसै एक्सर्साइज भइरहेछ भन्ने मान्छे म। त्यति बेला धेरैवटा हस्पिटल धाइयो होइन, एकै दिनमा तिन चार ठाउँबाट, तिन चार ठाउँमा खोपेर रगत निकालियो। एकै दिनमा चारवटा पाँचवटा हस्पिटलसम्म पनि धाइयो। त्यो 2058 सालतिरको कुरा होला, 58-59 सालको कुरा हो। मेरो बच्चाहरू पनि साना साना थिए र डक्टरहरूले त्यो विभिन्न हस्पिटलमा गएर डक्टरहरूसँग सम्पर्क गर्दा कुरा गर्दाखेरि विभिन्न डक्टरै पछिका कुराहरू आउँदै गर्दा कसैले भन्छन् तँलाई अब रगतमा क्यान्सरको सम्भावना धेरै छ, कसैले भन्छन् के, कसैले भन्छन् के, कसैले के भन्छन् भन्दै गर्दाखेरि त्यति बेला जेले ठिक गर्छ त्यो हो योग भन्दै मलाई वसुन्धरा स्थित गोनियोरी योग सेन्टरमा लिएर जानु हुने मेरो श्रीमानज्यू। त्यहीँबाट मेरो योगको जीवन यात्रा सुरु भएको थियो। मेरो शरीरमा रगतको कमी, हेमोग्लोबिन घट्ने, प्लेटलेट घट्ने आदि आदि विभिन्न समस्याहरू थिए। मान्छे फुलेर ठुलो भएको थिएँ, धेरै मोटो जस्तो देखेको थिएँ, फुलेको थिएँ। बाटोमा हिँड्दाखेरि हावामा हिँडे जस्तो भएको थियो। 6 महिनासम्म हस्पिटल गएँ, विभिन्न हस्पिटलमा जचाएँ, रिपोर्टमा खासै यही रोग भनेर रोगै पत्ता लागेन। मलाई 6 महिना त रोग पत्ता लाग्न मात्र लाग्यो। जब रोग पत्ता लाग्यो त्यति बेला चाहिँ एनिमिया भनेर पत्ता लाग्यो होइन, आइटिपी भनेर, प्लेटलेट कम हुने आइरन एनिमिया भनेर पत्ता लाग्यो। अनि त्यसपछि चाहिँ म योगमा हाम्रो गुरुको आश्रममै ठोकिन गएको थिएँ र त्यसपछि मैले विभिन्न स्थानबाट गुरु सँगसँगै पछि लागेर जहाँ जहाँ जानुहुन्थ्यो, करिबन म त्यहाँ गएको एक हप्तापछिबाट नै म विभिन्न स्थानमा योग सिकाउनलाई गुरु सँगसँगै पछि लाएर, त्यति बेला योग शिक्षकहरू प्रशिक्षकहरू भोलिन्टियर गर्ने पनि कमी हुनुहुन्थ्यो र गुरु सँगसँगै जान्थ्यो। हामीले सेन्ट जेभियर्स कलेजमा पनि गऱ्यौँ, विभिन्न स्थानमा गऱ्यौँ। गुरु जानुहुन्थ्यो, पछि लाएर जान्थ्यो, म पछि पछि पुग्थेँ, उहाँले माथिबाट सिकाउनुहुन्थ्यो। मैले त्यो एक हप्तामा सिकेका कुरा एउटा कपालै माथि होस् या अनुलोम विलोम होस्, मैले जानेको कुरा तल बस्नुहुने उहाँलाई सिकाउँथेँ। त्यस्तै गर्दै गर्दै सिक्दै सिक्दै सिकाउँदै सिकाउँदै हरिद्वार पुग्यो, ट्रेनिङ लियो। त्यसपछि आइयो फेरि मैले त्यही वसुन्धरा आश्रममा पनि 6 वर्षसम्म योगको क्लास गरेँ पनि गराएँ पनि, गुरुहरूको निगरानीमा रहेर मैले गरेँ गराएँ, उहाँहरूकै आज्ञाले गराएँ। त्यस्तै गरी मैले शङ्ख पार्क धुमाराईमा रहेको शङ्ख पार्कबाट पनि मैले त्यहाँ पनि 5-6 वर्ष योग सिकाएँ। त्यसपछि फेरि मेरो योग जीवन यात्रा केही समयलाई रोकियो। त्यही हो, विदेशी भ्रमणले मलाई पनि लोभ्यायो। म जापानतिर पुगेँ 2016 सालमा, भनेपछि कति 72-73 सालमा जापान गएँ, 4 वर्ष बसेँ। अघि जब म जानु पूर्व सबै रोगलाई नियन्त्रणै थिएँ, राम्रै भएको थियो। लगभग मलाई 8 वर्ष लाग्यो योग र आयुर्वेदको साथमा, घरेलु औषधि, घरेलु खानेकुराको साथमा, जडीबुटी विभिन्न, कसैले एउटा झार टिपेर खा तँलाई राम्रो हुन्छ भन्ने बित्तिकै म त्यो गर्थेँ। त्यसो गर्दै गर्दै गर्दाखेरि मेरो 8 वर्षमा मैले प्लेटलेटलाई नर्मल राख्नलाई सफल भएँ र मैले 6 वर्षसम्म घरमा गहुँको जमरा घरैमा आफैले उमारेर पिसेर खाएँ, किनकि मेरो रगतमा खराबी भएको हुँदा मलाई डाक्टरले बारम्बार क्यान्सर हुन सक्ने सम्भावना, घरिघरि क्यान्सर हुन्छ कि, घरिघरि क्यान्सर भएको छ कि, कतै गाँठा आएको छ कि, कतै के आएको छ कि भनेर यस्ता यस्ता कुराले डराइदिनुहुन्थ्यो र त्यो डरले क्यान्सरको रोगलाई चाहिँ जमराको जुस पियो भने त्यसमा त्यस्तो सेलहरूलाई चाहिँ बढ्नबाट बचाउँछ भनेर त्यो कुरा चाहिँ मैले गुरुहरूबाट पाएको थिएँ। र 6 वर्षसम्म मलाई घरमै गहुँको जमरा रोपेर पिसेर खानलाई मेरो श्रीमानज्यूले नै मलाई प्रेरित गर्नुभएको थियो र उहाँले नै रोपेर, उहाँले नै काटेर, उहाँले नै पिसेर, यतिसम्म कि म खान मान्दिनँ थिएँ र उहाँले नै मेरो मुखसम्म ल्याएर पनि पिलाइदिएको पनि कतिपय त्यस्ता घटनाहरू पनि छन्। त्यसैले यो सबै कुरा भएपछि म जब जापानबाट म फर्किने, जापान पुगेँ, म धेरै रोग लिएर फर्केँ। त्यसपछि अनि आएँ, 2 वर्ष कोरोना रह्यो। कोरोना कालमा चाहिँ म घरै बस्यो, रमाइलो, टिकटक आएको थियो, टिकटक बनाइयो, नाचियो, मोटाएर 75, 76, 78 किलो पुगेको थिएँ। त्यसपछि चाहिँ अनि अब भएन भनेर मैले यो कोरोनाको तेस्रो वर्षको अन्तिमतिर टिकटकमा देखेँ थिएन, केही केही भिडियोहरू देखेँ, विभिन्न चाहिँ सन्देशमूलक कार्यक्रमहरू भइरहेको पनि देखेँ। अनि मैले अब म यसै गरी गर्छु, हेरौँ कस्तो प्रतिक्रिया आउँछ, त्यही अनुसार म निरन्तरता गर्दै जान्छु भनेर मैले सुरु गरेँ। तर सुरु गर्नु पूर्व चाहिँ मैले एक हप्ता अगाडिदेखि मैले सबैसँग सरसल्लाह गरेँ, दिदी बहिनी घरमा श्रीमानसँगदेखि लिएर सबैसँग सरसल्लाह गरेँ। मैले आदरणीय गुरु हाम्रो चन्द्रमणि गुरुलाई फोन गरेको थिएँ, गुरु मैले यसरी गर्न लागेको छु, पाउँछु कि पाउँदिनँ मैले, म पनि अब पतञ्जलि योग समिति नेपालभित्र रहेर एउटा शिक्षक थिएँ त्यहाँ, त्यसको होइन प्रशिक्षक शिक्षक रहेको हुँदा अनि मिल्छ कि मिल्दैन, भोलि कसरी केही कुनै कुराहरू उठाउनुहुन्छ कि फेरि भनेर उहाँसँग सोधेँ। मजाले मिल्छ, म छु पछि सपोर्ट गर्ने भनेर उहाँले भन्छु। हाम्रो रामदास गुरुहरूसँग चाहिँ भेट भएको थिएन होइन। अनि त्यसपछि मैले सुरु गरेँ। सुदिन मैले सबैजना मेरो दिदी बहिनी त्यति बेला टिकटकमा आएको आउनुहुन्छ आउनुहुन्न, हुनुहोला नहुनुहोला भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ कि कुनै पनि व्यक्ति उपस्थित हुनु भएन भने त लाज भयो, मेरो 4-5 जना भए पनि मलाई साथ नछोड्नु है, लाइभमा चाहिँ उपस्थित भइदिनु, उपस्थिति चाहिँ जनाउनु पर्छ, लाइभ चलाएको छ 2-4 जनाले भयो भने हेरेको छ है भन्ने पार्नुपर्छ भनेर मैले जब लाइभ खोलेँ, लाइभ खोलेपछि पहिलो दिनमा 30-40 जनाको उपस्थिति रह्यो, दोस्रो दिनमा 40-50, तेस्रो दिनबाट 100 जनाबाट नघटिकन उपस्थिति हुँदै गयो, हुँदै गयो, हुँदै गयो, बढ्दै गयो र पछिल्लो समयमा हामीले 600-700 जनासम्म पनि हाम्रो लाइभमा उपस्थिति रहनुभयो। र अहिले हाम्रो टिकटक बन्द भएर अलिकति बिग्रिएर समस्या भएको मात्रै हो, अहिले थोरै हुनुहुन्छ। र त्यही उपस्थितिबाट छानिएर छाँटिएर यहाँ आज पूर्व पश्चिम चारै दिशाबाट चाहिँ हामीलाई झापादेखि हाम्रो सरहरू आइसकेको छ। हाम्रो थुप्रै स्थानबाट जोडिएर आज सुधा पोखरेललाई गुरुको रूपमा चिनेर, हुन त म हजुरहरू जस्तै यहाँ जस्तो उभिएको छु, हजुरहरू जस्तै महिला हुँ, हजुरहरू जस्तै दिदी बहिनी आमा श्रीमती सबै कुरा हुँ, तर जुन सम्मान दिनुभएको छ मेरा आदरणीय गुरुहरू यहाँ हुँदै गर्दा मलाई हजुरहरूले पटक पटक गुरु भनेर सम्मानित गर्दा म आफै पनि लज्जित भइरहेको थिएँ होइन। जुन यो हजुरहरूले चिन्नुभएको छ नि, त्यो हजुरहरूको माया हौसलाले चाहिँ हामीले आज यो यो वार्षिकोत्सव, तेस्रो वार्षिकोत्सव मनाउन सफल भएका छौँ र यो आज हाम्रो जीवनको सुरुवात हो। 2 वर्ष हामीले सकायौँ, पास्ट बित्यो। अब हामीले के गर्ने, कसरी हामी अघि बढ्ने? र अघि हाम्रो देवगुरुले पनि भन्नुभएको थियो, हामीले भर्खरै गमलामा एउटा फुल बोट बिरुवा रोप्दैछौँ, त्यसमालाई मल जल गरेर त्यसलाई हुर्काउने, बढाउने, त्यसबाट फलाउने, फुलाउने, फलाउने र त्यसबाट जब बीज निस्किन्छ त्यो बीज छरिएर त्यसलाई चारैतिर फैलाउने अब हाम्रो दायित्व हो। यो हामी हर व्यक्तिमा हुनुपर्दछ। हामीले यो सोचेर हामीले चाहिँ यो अब आजबाट हामीले फेरि निरन्तरता गर्दै जाउँ, यसै गरी हामीले समेटिँदै जाउँ, यसै गरी हामीहरूको माया सधैँभरि प्रगाढ हुँदै जाओस्, एक अर्कामा आत्मीयता बढ्दै जाओस् र हामीहरूले रोग लाग्यो भनेर रोगसँग डराएर हुँदैन, लड्ने हो, हामी जित्ने हो। रोग केही पनि होइन, रोग आउँछ, तर हामीले यसबाट डरायौँ भने, आत्तियौँ भने हामीलाई यसले हानि गर्ने हो। यदि हामीले आत्मबल उच्च गऱ्यौँ, मनोबल उच्च गऱ्यौँ र निरन्तर रूपमा योग, प्राणायाम, प्राण भनेको के हो त हामीले यही प्राणसँग खेलेर रहेर हामीले प्राणायाम गर्छौँ, श्वासको साथमै गर्छौँ, व्यायाम, सूक्ष्म व्यायामहरू गर्छौँ। अनुरोध गर्नुभएको र कुनै बेला अब कारणवश कुनै योग सेन्टर, साधना सेन्टरमा गयो भने त हाम्रो त्यहाँ थुप्रै गुरुहरू उपस्थित हुनुहुन्छ। आज मैले सकिनँ है, म आउन पाइनँ है भन्दा अर्को गुरुले त्यो स्थान लिनुहुन्छ। तर टिकटक लाइभ चाहिँ एउटा व्यक्तिबाट चल्ने भएको हुँदा कुनै दिन कारणवश म उपस्थित हुन सकिनँ भने पनि त्यो बेलामा चाहिँ हजुरले युट्युबको लाइभका भिडियोहरू अथवा भिडियोहरू त्यो हेरेर चाहिँ योग गर्नुहोला। उपस्थित हामी नहुँदा पनि यहाँहरूले निरन्तरता दिनुहोला, त्यही हेरेर भए पनि निरन्तरता दिनुहोला भने हामीले युट्युब च्यानल हजुरहरूकै लागि हजुरहरूकै अनुरोधमा खोलिदिएका हौँ र युट्युब च्यानलबाट पनि लाइभ चलाएका छौँ र टिकटकबाट पनि हामीले लाइभ चलाइरहेका छौँ र चलाउँछौँ भने र कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि एकदमै हजुरहरूप्रति म धेरै धेरै आभारी छु। यो प्रण गर्छु कि आजबाट त झन् यसरी हजुरहरूसँग जोडिएपछि झन् ममा थप ऊर्जा बढेको छ र मेरो शरीरले साथ दिएसम्म, मैले सकुन्जेलसम्म यहाँहरूलाई यो सेवामा निरन्तर रूपमा यसै गरी निस्वार्थ भावले दिनेछु। दही र सक्खर है, दही र सक्खर हामीले मोल्यौँ। यसको सक्खरको ठाउँमा हामीले हनी पनि युज गर्न सक्छौँ। यो चाहिँ मिठो स्वादिष्ट बनाउनको लागि। र यो बिहानको समय यसमा हामीले फ्रुट्सलाई पनि मिलाउन सक्छौँ। अहिले हामीले पछि यहाँ फ्रुट्स पनि मिलाएका छौँ होइन। फ्रुट्स अलिक थप्न पायो भने हुन्थ्यो है। मजाले। ल।
मिठो।
एक त भोजन भन्दा भोक मिठो भनिन्छ, भोक लाग्यो।
है हो नि बिचरा, ठिक छ नि। यो त रमाइलो नि है।
बकासुर हुन्छ ल, फाइदा बेफाइदा चाहिँ गुरुहरूले भनिदिनु पर्ला।
क्यापले अप्ठ्यारो भयो क्या?
क्यापले अप्ठ्यारो भएको नि, बिहान होस आउनु सक्दैन।
ए अग्लो होटल।
ल ल ल ताली।
सुन्नुहोस् है, बाँदरले पहाड उचालेर हनुमान भयो, ढुङ्गा मन्दिर पसेर भगवान भयो। बाँदरले पहाड उचालेर हनुमान भयो, ढुङ्गा मन्दिर पसेर भगवान भयो। देख्दै हुनुहुन्छ ऊ त्यो मान्छेको सान, देख्दै हुनुहुन्छ ऊ त्यो मान्छेको सान, ऊ आफ्नै इमान बेचेर धनवान भयो।
हाम्रो तीनजनाको निर्णायक मण्डल र गुरुदेवको आज्ञा अनुसार हामीले परिणाम सार्वजनिक गर्यौँ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो मायाको चिनो, यसले हजुरलाई अझै बढी फाइदा गरोस्, अझै बढी राम्रो गरोस्, सधैँभरि राम्रो होस्। जय होस्, जय होस्।
टेम्पो मेरो माया हेर्दा नि एक टेम्पो पानीमा जिन्दगानीमा। साबुन र स्याम्पू मेरो माया हेर्दा नि एक टेम्पो पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
जय होस्। रुँदा रुँदै आँसुले भिजेको नरो।